कल्पनाभन्दा बाहिरको कुरा थियो। व्यवसायीले एउटा आफ्नो एउटा प्री प्लान गरे हुन्छ जुनसुकै व्यवसाय गर्नलाई नि। हामीले अटोमोबाइल व्यवसायले पनि त्यही अनुसार हामी त झन् अब 3-4 महिना अगाडिदेखि नै अर्डर पठाएर विभिन्न त्यो प्रोसेस त्यो टाइमली फ्रेममा हामी काम गरिरहेका छौँ। तर अब राष्ट्र ब्याङ्कका पदाधिकारीहरूले ब्याङ्कका सिइओहरूलाई बोलाएर अचानक जुन खालको निर्णय गर्नको लागि एलसी खोप बन्द गर भनेर निर्णय गर्न लगाइयो। त्यसले चाहिँ अहिले ब्याङ्कहरूले हामीलाई एलसी खोल्न बन्द गरेको अवस्था छ र अहिले चाहिँ यसले गर्दाखेरि चाहिँ हामीलाई ठुलो असर चाहिँ परेको छ। किनभने अब हामीसँग यसमा एउटा व्यवसायको मात्रै कुरा छैन, एउटा इज्जत प्रतिष्ठाको पनि कुरा रहन्छ। किनभने कम्पनीसँग हामीले सयौँ गाडीहरू अर्डर गरेको अवस्था थियो। एउटा अर्डर गरी 2-3 महिना अगाडि अर्डर गर्नुपर्छ, उनीहरूले बनाइसकेपछि हामीले एलसी खोल्ने प्रोसेसमा बल्ल हाम्रो जान्छ। त्यसपछि एलसी खोलेपछि अनि गाडी 1-2 महिनापछि अनि गाडी नेपाल आउने प्रक्रिया त्यसरी चाहिँ रिभल्भिङ हुने गर्छ। अब हामीले अर्डर गरेका छौँ तर एलसी खोल्ने प्रक्रियामा थियौँ, त्यही बेलामा अब अहिले यो खालको चाहिँ अचानक आयो। अनि फेरि अब अहिले प्रिन्सिपल कम्पनीहरूले के भनिरहेको अवस्था छ भने तपाईँहरूको अब त्यो खालको निर्णय भएको छ, हामीले यस्तो यस्तो भयो, अब एलसी खोलेको छैन, हामीले तपाईँलाई अहिले गाडी एलसी दिन सक्ने अवस्था छैन भनेर हामीले जुन सुनायौँ, उनीहरू आश्चर्यचकित हुन्छन् कि यस्तो विषयमा भइरहेका छन्, कसरी हुनसक्छ, त्यस्तो पनि हुन्छ र भन्ने खालको उनीहरूलाई त्यो लागिरहेछ। अनि उनीहरूले के भनिरहेका छन्, त्यसो भने एउटा खै अब के निर्णय आएछ, गभर्मेन्टको निर्णय पठाऊ भनेर भन्छन्। हामीसँग निर्णय कतै एउटा रिटर्न निर्णय कसैले दिएको छैन फेरि, तर हामी चाहिँ छौँ अब एलसी खुलेको छैन, हामी यस्तो मारमा चाहिँ परिरहेको अवस्था चाहिँ छ। यो त अब अहिले व्यापक रूपमा यो गुनासोहरू आइरहेछ। हामीले यो सम्बन्धमा भोलिपल्ट नै हामीले एउटा तत्काल बैठक पनि राख्यौँ। यो अब जुन अल अफ सडन जुन यो राष्ट्र ब्याङ्कले एउटा आधिकारिक त नभनौँ, अब यो खालको अब ब्याङ्कहरूलाई बोलाएर जुन अब निर्देशन दियो, त्यो निर्देशनले प्रत्यक्ष अझ सबैभन्दा बढी मार परेको अटोमोबाइल व्यवसायलाई, जहिले पनि टार्गेट अटोमोबाइल व्यवसायलाई नै हुने गरिरहेछ। र हामीले तत्काल निर्णय बनाउँदा अब व्यवसायीहरूको धारणा नि के रह्यो भने अहिले यो 1-2 दिन अब हामीले फेरि त्यसपछि ब्याङ्कहरूसँग पनि कुरा गऱ्यौँ, अप्रत्यक्ष रूपमा ब्याङ्कका सिइओहरूसँग पनि कुरा गऱ्यौँ, मैले आफूले पनि कुरा गरेँ। अब ब्याङ्कले अब राष्ट्र ब्याङ्कका पदाधिकारीहरूले त्यो भन्नुभएको छ, तर अब यही नै हो भनेर अलिकति ठोस निर्णय चाहिँ आएको छैन। अब हामीलाई एलसी बन्द गर मात्रै भन्ने भएको छ, अब त्यो हामी उहाँहरूलाई त्यो अधिकार पनि होइन, फेरि बन्द गर भनेर त्यसरी निर्देशन दिने अधिकार छैन। अब हामीले चाहिँ अर्थ मन्त्रालयको केही भनाइहरू त्यताबाट त्यही कुर्दैछौँ, क्या राष्ट्र ब्याङ्ककै चाहिँ त्यो अब लिखित निर्णय चाहिँ कुर्दैछौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि हामीले हाम्रो बैठकमा पनि त्यो विषयमा छलफल भयो। अब हामीले स्टेटमेन्ट जारी गर्नलाई यो हामी तत्काल यो चाहिँ हटाउनुपर्छ या यो निर्णय गरिनु हुन्न भनेर भनिरहँदाखेरि अब कुनै आधिकारिक फेरि कुनै लिखित रूपमा केही आएको छैन। अनि त्यही भएर अहिले हामीले अलि भेटघाटकै क्रमहरूमा चाहिँ छौँ। अब यो हुनु भएन, अहिले तत्काल यसले चाहिँ दीर्घकालीन रूपमा एउटा चाहिँ अब हामीलाई व्यवसायीलाई मात्रै होइन, यसले उपभोक्तालाई मात्रै असर पर्ने होइन, यसले एउटा आर्थिक सङ्कटमा झनै बढोत्तरी गर्छ। जस्तो हेर्ने हो भने त्यो अस्तिको निर्णयपछि अब यहाँहरूले पनि सुन्नुभयो होला, हामीले थाहा पाइसकेका छौँ। यो 2-3 दिनभित्रमा ठुलो पैसाहरू चाहिँ ब्याङ्कबाट बाहिर गयो, किनभने मान्छेहरूलाई यो अब ल इम्पोर्ट बन्द हुन लाग्यो भनेपछि त देश त होइन साह्रै सङ्कटमै पर्न लागेको रहेछ कि भन्ने खालको चाहिँ त्यो पर्न गएछ आम मानिसलाई। अनि त्यहाँबाट ब्याङ्कबाट अब मान्छेहरू पैसा निकाल्ने क्रम, घरमै थन्क्याउने क्रम भएको छ भने अब भोलि गएर केसम्म स्थिति आउँछ भने मसान्त त्रैमासिक मसान्त आइरहेछ, भोलि गएर अब यो अलिक सङ्कट परेको बेलामा छ, अहिले लोन पनि किन तिर्नु पर्यो भन्नेसम्म मानसिकतामा मान्छेहरू पुगिरहेको छ। हामी व्यवसाय त तिर्न सक्ने अवस्था पनि छैन, हामी त एउटा रिभल्भिङ त्यो पैसाहरू चलाएर नि त्यो पैसाहरू ब्याङ्कलाई ब्याज तिर्छौँ, त्यो किस्ताहरू तिर्छौँ, त्यही तिर्न नसक्ने अवस्था हामी छौँ भने यसले त्यो समग्रमा चक्रीय भोलि ब्याङ्कलाई असर पर्छ, भोलि राष्ट्रको इकोनोमीलाई असर पर्छ। यस्तो अलिकति यो अलिकति दीर्घकालीन अलिकति दूरगामी निर्णय चाहिँ अलिकति राम्रो खालको निर्णय चाहिँ भएन कि जस्तो लाग्छ। सरकारले सर्भिसलाई एउटा उद्योगको रूपमा पनि मानेको छ, लिएको छ, तर अब यसले सर्भिसलाई सँगसँगै त्यो मात्रै होइन, अब सर्भिस उद्योग पनि चलेन। अब त्यो सँगै हामीसँग झन्डै झन्डै 35 देखि 40 हजार त प्रत्यक्ष रोजगारहरू हामीले दिएको अवस्था छ।
अब यो विभिन्न डिलरहरूमा छ, सयौँ डिलरहरू छन्, सयौँ के हजारौँ डिलरहरू छन् हामी नेपालभरिमा हाम्रा विभिन्न अटोमोबाइलकाहरू। ती डिलरहरूका अब त्यो रोजगार कति टाइम हामीले कुर्ने? अब ठिक छ, सरकारले हामीलाई भनोस् 1 महिना 2 महिना 3 महिना कति टाइम कुर्ने बरु भनोस्, हामी त्यही अनुसार प्लान बनाउँछौँ नि। तर यहाँ त हामीलाई त कस्तो भयो भने कति कहिलेसम्म बन्द हुने, 2 हप्ताको लागि बन्द भयो कि 3 हप्तालाई बन्द भयो कि 3 महिनालाई बन्द भएको के पनि थाहा छैन अहिलेसम्म त। हामीले त्यही कर्मचारीहरूलाई पालेर राख्ने कि अब बिदा दिने कि के गर्ने भन्ने कुरामा हामी अन्यलमा छौँ। सोरुम बन्द गरौँ कि खोलौँ भन्ने अवस्थामा छौँ अहिले। यो हिसाबले अब यो सर्भिसका अरू सयौँजना रोजगार छुट्टै छन्, फेरि त्यो सर्भिस पार्टहरू त छुट्टै छ। अब तिनीहरूलाई हामीले के गरौँ? अनि त्यो सँगै अर्को कुरा अब यो भोलि गएर स्पेयर पार्ट्सहरू रोक्नाले त एउटा प्रत्यक्ष अहिले तत्कालै भनेको त चुनावमै असर पर्नेवाला छ। किनभने धेरै जसो स्पेयर पार्ट्सहरू तत्काल आउने गर्छ। यो रिभल्भिङ हामीले रिभल्भिङको आधारमा मगाइराखेका हुन्छौँ। अब यति पार्ट्सहरू अहिले आउँछ स्टकमा, त्यसपछि फेरि त्यो सकिँदै आधा हुने क्रममा फेरि हामी अर्को अर्डर गरिराखेका हुन्छौँ। त्यो हामीले त अब गाडी त बरु 1.5 महिना 2 महिना लाग्छ आउनलाई, स्पेयर पार्ट्स भनेको 15 दिन 20 दिनमा त्यो रिभल्भिङ भएको हुन्छ। अहिले धेरै जसो स्पेयर पार्ट्सहरू हामी टिटीबाट मगाउने गर्छौँ, एलसी पनि खोल्दैनौँ। ती पनि सबै रोकिएछन् भनेको अहिले तत्कालै अब चुनावमै असर पर्ने सम्भावना देखेको छ। किनभने अब सरकारी गाडी त सयौँ गाडी हजारौँ गाडीहरू चल्छन्, अब निजी गाडीहरू चल्छन्, त्यो अब त्यो के अरे प्रचार प्रसारको लागि चलेका हुन्छन्। तिनीहरूले स्पेयर पार्ट्स नपाउनु बित्तिकै गाडीहरू चाहिँ बाटो बाटोमा रोकिने अवस्था भइसकेको छ त्यो बेला 1 महिनाभित्रमा चाहिँ। अब त्यो यसलाई असर पर्छ भनेको अब हामीले व्यवसायीलाई त असर पऱ्यो पऱ्यो, एउटा आम उता यो सरकारलाई पनि असर पर्छ। सरकारलाई हाम्रो माग के हो भने अहिलेको अवस्थामा ठिक छ, हामी पनि सहयोग गर्न तयार छौँ। देशलाई सङ्कट परेको घडीमा हामीले पनि सहयोग गर्नुपर्छ, आफ्नो एउटा दायित्व पनि हो। तर अब अहिले यो जुन अल अफ सडन जुन खालको निर्णय भनौँ या अब जुन आएको छ, निर्देशन आएको छ, त्यसले हामी कति समय वेट गर्ने, बरु सरकारले भनोस् हामीलाई 3 महिना अहिले तिमीहरूले अब एलसी खोल्न पाउँदैन भने हामी त्यो अनुसार ढोका बन्द गरेर बस्छौँ, सोरुम 3 महिनालाई बन्द गर्छौँ, अहिले केही छैन, भएको गाडी बेच्छौँ, स्टक भएको त्यसपछि बन्द गरिदिन्छौँ। अब तर अब कति हो भन्ने कुरो थाहा भएन क्या हामीलाई। हामी यो एकदमै अनिर्णयको त्यो एकदमै घेरामा भयौँ। अब अरबौँको हामीले बिजनेस अब त्यो ऊहरू कारोबारहरू गरिराखेको छ, एउटा देशलाई योगदान छ, यो कतिपटक भनौँ, अब यो सबै कुरा सधैँ भनिरहँदाखेरि पनि धेरै भइसक्यो जस्तो लाग्छ। हाम्रो यति योगदान छ, यति लाखौँ रोजगार हामीले गरेछौँ भन्दा पनि अब त्यो सुन्दा सुन्दा नि अब सरकार निकायहरूलाई वाक्क लाग्ने अवस्था भइसकेको छ। अब तर त्यही भनिरहँदाखेरि आए वास्तविकता त त्यही नै थियो नि त, हो नि त, तर त्यसलाई चाहिँ सुनवाई हुँदैन। अब हामीले अब 2-4 दिन हेर्छौँ, 5-7 दिन हेर्छौँ, वेट गर्छौँ। अब त्यसपछि अब के हो अनि रियली बन्द गर्ने नै अवस्था हो भने हामीले बन्द गरेरै जानुपर्ने अवस्थामा बन्द गर्छौँ। बाहिर आएको कुरा अब राष्ट्र बैंकले जानेको कुरा गरेको भने अहिले हामीसँग 8-9 महिना के अरे यो 5-6 महिनालाई पुग्ने चाहिँ फन्ड चाहिँ अब यो फरेन करेन्सी चाहिँ छ भन्ने कुराहरू सुन्नुमा आएको छ, त्यो थाहा भएको कुरा हो। यसले अब हिजोको दिनमा पनि त यो खालको 4 महिना 3 महिनासम्मको अवस्थामा पनि इम्पोर्ट बन्द भएको अवस्था थिएन, त्यो अवस्थामा नै आएको थियो। 4 महिना 3 महिना या अहिले 5 महिनाको लागि छ भने 5 महिनासम्म, 5 महिना त यो जिरो त होइन नि त। अहिले नयाँ त्यो भर्खर मात्रै समाचार आइरहेछ, यो के अरे यो जुन टुरिज्महरू यो पर्यटन क्षेत्र पनि अहिले राम्रो भइरहेको अवस्था छ। यसै गरेर यो रेमिटान्स पनि अहिले सुधार भएको देखिएको छ। भनिसकेपछि यो यसले त यो लामो समय अझै 1.5-2 वर्षलाई त यसले काम गर्छ, यही अहिले 5-6 महिनाको होल्डले नै काम गर्छ भनेको त्यो बेलासम्म त सुधार पनि भएर जाला। यसकारण अहिले चाहिँ तत्कालै हाम्रो अटोमोबाइलको एउटा के छ भने हामी सहयोग गर्न तयार छौँ, तर अहिले चाहिँ एकदम बेसिक निड्सका गाडीहरू चाहिँ अहिले चाहिँ तत्काल खोलियो। जस्तो अब स्कुल बसहरू, अहिले स्कुल बसहरू बन्द भइदिनाले अहिले भर्खर अब स्कुल सिजन सुरु हुने छ, हजारौँ विद्यार्थीहरू भर्खर भर्ना भएको छन्, ती विद्यार्थीहरूलाई कसरी स्कुलसम्म लैजाने भन्ने प्रब्लम देखिसकेको छ। एलसी खोल्ने क्रममा थियो, गाडी अर्डर भएर उहाँ तयार भएका छन् फ्याक्ट्रीहरूमा, हामीले गाडी चाहिँ अब ल्याउन सक्ने अवस्था रहेको छैन। यहाँसम्म कि एम्बुलेन्सहरूलाई पनि एलसी खोलिदिएको अवस्था देखिए, एलसी खोलिदिएको छैन। यो त एकदम साह्रै अलिकति दर्दनाक स्थिति हो नि त यो त।
अनि अर्को कुरा अब जस्तो गाउँ गाउँमा चल्ने गाडीहरू छन्, अब यो अटोमोबाइल भनेको सधैँ कोही यो हेर्ने दृष्टिकोण के हो भने सधैँ विलासिताको वस्तु रह्यो। अब यो अटोमोबाइल त विलासिताको वस्तु होइन नि। अटोमोबाइल भनेर त तपाईँको एउटा वीरगन्जदेखि काठमाडौँसम्म यो लाखौँ जनतालाई यो खुवाउने ढुवानी सामान ल्याउने पनि त अटोमोबाइल हो। कर्णाली रोल्पा रुकुमदेखि कर्णाली जाजरकोटसम्म लैजाने खाद्यान्न पुर्याउने र त्यहाँबाट त्यहाँका किसानका सामानहरू चाहिँ ल्याएर उपभोग्य सामानहरू बजारसम्म ल्याउने पनि त अटोमोबाइल हो। गाउँ गाउँमा प्यासेन्जरहरू ओसार्ने ती जिपहरू पनि त अटोमोबाइल हो। ती त एउटा बेसिक निड्सहरू हो नि त, आधारभूत आवश्यकता अन्तर्गत परिसके। ती गाडीहरू कमसेकम त्यसलाई चाहिँ अहिले आयातलाईमा चाहिँ बन्देज लगाउनु भएन। ठिक छ, अहिले महँगा गाडीहरूलाई केही समय रोकोस्। अहिले यो अवस्था अलिकति अप्ठ्यारो अवस्थामा हामी पनि सहयोग गर्न तयार छौँ, हामी पनि केही समय बन्द गरेर बस्न तयार छौँ त्यसको लागि। तर अति आवश्यक अटोमोबाइलका साधनहरू चाहिँ खुलोस् भन्ने चाहिँ हाम्रो चाहना छ।